यहाँभित्र आउँछ।
56 भयो नि त।
अब हेर्नु है, यहाँ 65मा हेर्नु है, पायो कि पाएन? ल 65को त्यहाँ ग्याल्बे तेम्बा चुक्बे छे भनेको छ नि। यारी नाग्ला ढुपा छे न्यामफुर नाम्खे इङ सोफाङ दोर्जे छाके लाङसिङ डिल डिलसिङ चेन्देन नाक सोफाङ मेबर ठुकसिङ छोयाङ केम सिपकी मुतेक सागाङ सेक याक्सा नाक्पो दुलदु लोक दुलदु लक डेङ्गी दमे दुगी से भन्नुभएको छ है। ग्याल्बे तेम्बा चुक्बे छे भन्नु के हो? ग्याल्बे तेम्बा भनेको चाहिँ के हो? बुद्धको धर्म शासन है, जिनको शासन। ग्याल्बे तेम्बा, ग्यालवा ग्यालवा भनेको बुद्धलाई ग्यालवा भन्छ। बुद्धको थुप्रो नाम हुन्छ, ग्यालवा, थुप्पा, देसिन सेक्पा हैन, ओ साङ्गे अनि झाङचु, सबै साङ्गेको बुद्धको नाम हो। ग्याल्बे तेम्बा भनेको के रहेछ? बुद्धको धर्म शासन भनेको। चुक्बे छे भनेको चाहिँ स्थापना गर्ने बेलामा, त्यहाँ सुरु गर्ने बेलामा भनेको बुद्धको धर्म शासन चाहिँ सुरु गर्ने बेलामा चाहिँ यारी नाग्ला ढुपा चाहिँ यारी नामक जङ्गलमा चाहिँ साधना गर्नुभयो अरे। यारी नाग भनेको कहाँ थाहा छ? तेमाल, तेमालको मुनि छ नि एउटा गुफा हो, त्यो चाहिँ यारी नागमा छ। यारी नाग भनेको अर्थ चाहिँ के हो? जङ्गल नभएको, एकदमै भिड पहाडमा भएको हो यारी नाग भनेको। त्यो यारी भनेको चाहिँ त्यो त्यति जङ्गल नभएको, रुखहरू नभएको पहाड हुन्छ नि, हो त्यस्तो भन्नु नि त। यारी नागला ढुबा जे भनेको साधना गर्नुभयो अरे। त्यो अब साधना गर्ने बेलामा के गर्नुपर्छ? न्यामफुर नामके इङ सुफाङ भन्नुभएको छ। न्यामफुर भनेको चाहिँ के हो? जब साधना गर्ने एउटा फुर्बा, फुर्बा थाहा छ नि तपाईँलाई? फुर्बा, वज्रकिलाया फुर्बा हो। त्यो साधना गर्ने वज्रकिलाया चाहिँ आकाशमा फाल्नुभयो अरे गुरु रिम्पोछेले है। न्यामफुर नामखे, नामखे भनेको आकाशको, इङसु भनेको बिचमा, फाङ भनेको फाल्नुभयो अरे। दोर्जे छाग्या लङसिङ डिल, दोर्जे छाग्या भनेको के हो? वज्रको मुद्राले, यसरी वज्रको मुद्राले चाहिँ अनि फेरि हातले समातेर त्यो फुर्बा आकाशमा फाल्यो, फेरि वज्रको मुद्रा यसो गरेर फेरि फुर्बा समातेर चाहिँ डिल भनेको चाहिँ यस्तो गर्नुभयो अरे। वज्रकिलाको साधना गर्दाखेरि फुर्बा हातमा राखेर यस्तो गर्छ नि, ढिल्सी गर्ने। फुर्बा भनेको चाहिँ किलाया हो नि त, किलाया थाहा छ? हतियार जस्तो हुन्छ नि तीखो, अनि माथि दोर्जे भएको, कुनै अब तान्डिनको फुर्बा हुन्छ, कुनै घोडाको टाउको भएको हुन्छ, त्यहाँदेखि तान्डिनको फुर्बा, कोही चाहिँ अब ठोसल एकदम क्रोधीको अनुहार भएको हुन्छ। अनि फुर्बाहरू चाहिँ हामी साधना गर्ने गुरुहरूले चाहिँ राख्छ घरमा त्यो रक्षाको लागि। अनि कोही गुरुहरूले बोकेर हिँड्छ, मान्छेहरू बिरामी भयो के गयो आयो भने टाउकोमा राख्छ नि त। जस्तै हाम्रो साक्या गाउँमा रिम्पोछेले पनि एउटा वज्र फुर्बाहरू यसरी उहाँले तेरबाट निकालेको फुर्बाहरू छ नि त, हो त्यस्तो फुर्बाहरू हुन्छ है। ओ ढिल बनाउँछ, ढिलसिन च्यान्देन नाक्सु फाङ, फेरि यसरी ढिल्सी ढिल्सी गरेर हेर्नु त फुर्बालाई चाहिँ यस्तो यस्तो ढिल्सी गरेर चन्दनको जङ्गलमा फाल्नु भयो अरे कि फुर्बा फेरि गुरु रिम्पोछेले। त्यो चाहिँ कहाँ भन्दा अहिले गुरु रिम्पोछेको एउटा मूर्ति बनाएको छ नि तिमालमा, हो त्यहाँ हो भन्दो रहेछ कि चन्दन नाग, चन्दन नाग सुफाङ। अनि मेबर ठुक्सिङ छोयाङ, त्यो बेलामा त्यहाँ चाहिँ आगो बल्यो अरे कि त्यो ठाउँमा, चन्दनको जङ्गलमा ठुक्सिङ एकदम आगो बलेर डेन्जर भयङ्कर भयो अरे त्यो ठाउँमा, गुरु रिम्पोछेले फुर्बा फालेको ठाउँमा। ठुक्सिङ भनेको चाहिँ भयङ्कर गडबड भयो भन्ने कुरा हो त्यो ठाउँमा। छोयाङ गेम तलाउ पनि सुक्यो अरे त्यहाँ चाहिँ, छोयाङ गेम तलाउ पनि सुक्यो अरे। सिपकी मुद्दे सागाङ चाहिँ त्यो बेलामा अब अबौद्धहरू रहेछ नि त है त्यहाँ। सिपकी भनेको चाहिँ उत्तरपट्टि फर्केको घाम त्यति नलाग्ने ठाउँबाट चाहिँ सिप सिप भन्दो रहेछ, सिप हो सिपकी। अब कुनै ठाउँमा चाहिँ सिपकी भनेको एक क्षणमा तुरुन्तै भन्ने कुरा हो, सिपकी भन्छ नि, सिपकी लेप भन्छ नि त। हो सिपकी भनेको तुरुन्तै मुद्दे त्यहाँ अब बुद्ध धर्मलाई चाहिँ नराम्रो गर्ने खालको अबौद्धहरूको चाहिँ ठाउँ त्यहाँ बसेको जमिन रहेछ नि त्यो ठाउँ। सागाङ सेक भनेको त्यो सबै जमिनहरू आगो लाग्यो अरे कि गुरु रिम्पोछेले फुर्बा फालेर है। सिपकी मुद्दे सागाङ सेक याक्सा नबो दुदुलो, याक्सा नबो भनेको यो कालो यक्ष, कालो राक्षस भनेको नि त्यहाँ हो। उहाँले चाहिँ दुलो पिठो बनाएर गुरु रिम्पोछेको त्यो शक्ति फुर्बा फालेर दमन गरेको जस्तो। त्यहाँ कालो यक्ष रहेछ नि त, कालो यक्ष, त्यही कारण याक्सा नाक्पो भन्छ नि माथि, अहिले याक्सा नाक्पो भन्छ, अनि तङसुम कुण्डा भन्छ, त्यहाँदेखि अनि यारी नाक्पो, तिनवटा ठाउँ छ नि त तेमालमा हो, हो त्यस्तो भन्नुभयो हो। सिपकी मध्ये चाहिँ याक्सा नाक्पो दुदु लोक भनेको चाहिँ कालो यक्षलाई चाहिँ अनि दमन गर्नुभयो रे, धुलो पिठो बनाउनु भयो। दुलदु लाक्पा भनेको चाहिँ एकदमै अब दमन गर्यो भने ढेङ्गी दोमे दुगी शेष।
डेङ्गी दोमे भनेको कसैले पनि नसक्ने भनेको डेङ्गी दोमे। गुरु रिम्पोछे बराबर शक्तिको हिसाबले होस्, ज्ञानको हिसाबले होस्, बराबर जुझ्न चाहिँ कोही पनि नसक्ने भन्ने कुरा हो कि। शक्ति प्रदर्शन गर्ने कहिले कोही पनि नसक्ने, प्रतिस्पर्धा छैन भनेको त्यो प्रतिस्पर्धा रहित। दुई किसे भनेको मारहरूको चाहिँ अन्त, दुई किसे मारहरूले ठिक पार्ने चाहिँ उहाँ जतिको ठुलो शक्तिशाली चाहिँ कोही पनि छैन भनेको डेङ्गी दोमे दुई किसे। अब रहेछ नि त यक्ष नाप होइन, तेमालको तीर्थको बारेमा पनि यहाँ आएको छ नि त होइन, हो त्यस्तो। अनि त्यसपछि थुक्जे दला झिङ्गिलो, अब यो फेरि फेरि फर्केर आउँछ है। थुक्जे दला झिङ्गिलो चबे दसो लाना घमे दला मोटो जुन निबे दसो पर्छ ची पछि छिरो नाङ्गी पछि नाङ साई पछि गोपी जति अमा बेच। यो लाइन चाहिँ तपाईँहरूले कण्ठ गर्नै पर्छ, किन भन्दा त्यो फेरि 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 फर्केर आउँछ नि त। थुक्जे दला झिङ्गिलो, तपाईँको करुणाले मलाई चाहिँ यो अधिष्ठान गर्नुहोस् भनेको थुक्जे दला झिङ्गिलो। चेबे दसो लाउन नौ, तपाईँको मायाले तपाईँको करुणाले चाहिँ हामीलाई चाहिँ सही मार्गमा डोर्याउनुहोस् भनेको है। गोम्बे दला के हो? के हो गोम्बे दला के हो? गोम्बे दला ngोडुप चोल्स है। हो, गोम्बे दला ngोडुप चोल्स, तपाईँको अभिप्रायले मलाई चाहिँ आशीर्वाद दिनुहोस् भनेको गोम्बे दला। अनि के हो? नुबे दसोक वर्षे सोल भनेछ। नुबे भनेको तपाईँको शक्तिले, दसोक भनेको हामी सबैको, वर्षे सोल भनेको वर्षे भनेको बाधा, हामी सबैको दशाग्रहहरू बाधाहरू तपाईँको शक्तिले हटाइदिनुहोस् भनेको छ। नुबे दसोक छि पर्छ छिटो छु, बाहिरी बाधा चाहिँ बाहिरी हटाइदिनुहोस्। बाधा भन्नु थाहा छ नि, बाधा अवरोध, शरीरमा बिरामी हुनु पनि बाधा हो होइन, मनमा अशान्ति हुनु पनि बाधा हो, हिँड्दाखेरि दुर्घटना हुनु पनि बाधा हो होइन, सोचेको कुराहरू पुरा नहुनु पनि बाधा हो, गोजीको पैसा अरूले चोरेर लानु पनि बाधा हो होइन, फोन अरूले चोर्नु पनि बाधा हो, माला हराउनु, अब जे होस् जीवनमा हामीलाई दुःख हुने खालको जे पनि कामहरू हुन्छ नि त्यो सबै बाधा हो। त्यही कारण चाहिँ हो हाम्रो बाधाहरू तपाईँको शक्तिले हटाइदिनुहोस् भने चाहिँ छि भनेपछि बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। बाहिरी बाधा भनेको चाहिँ अब शरीरमा हुने रोग, अनेक प्रकारको रोगहरू, शरीरमा दुर्घटना हुनेहरू भएदेखि अनेक प्रकारको बाधाहरू आउन सक्छ नि मान्छेको जीवनमा। नाङ्गी पर्छ भनेको मनमा अशान्ति हुने बाधाहरू, सबैभन्दा मनको ठुलो अशान्ति हुने बाधाहरू चाहिँ रिस, राग, ईर्ष्या, डाहा, घमण्ड हो, यिनीहरू चाहिँ भित्रै हटाइदिनुहोस्। सामै पर्छ इन्सुसोल भनेको चाहिँ गुह्य बाधाहरू, थाहा नपाउने गरेर आउने बाधाहरू चाहिँ के हो, धर्मतामा चाहिँ लीन गराइदिनुहोस्। गुबे छाकसल क्या सोचेस्, म चाहिँ के हो, गुबे भनेको चाहिँ विनम्रपूर्वक, विनम्र भन्नु थाहा छ के हो? विनम्रता भनेको के हो? विनम्र, एकदम झुकिएर एकदम भित्रबाट एकदम मान सम्मान गरेर चाहिँ तपाईँलाई ढोक गर्दछु अनि म तपाईँको शरणमा छु।
एकदम
गुबे छाक्छ एकदम विनम्रपूर्वक तपाईँलाई म ढोक गर्दछु, म तपाईँको शरणमा छु भनेको है। गुबे छाक्छ के हुन्छ ओमा आउँदैछ गुरु पेमा सिद्धि हुँ भन्नु भन्नुभएको छ है। त्यसपछि सिम्बोई खानुन जेबे छेस, राक्षसहरूलाई दमन गर्ने समयमा भनेको, सिम्बो भनेको के हो? राक्षस हो। खानुन भनेको उहाँहरूलाई चाहिँ दमन गरेको समयमा चाहिँ खिउचुङ टुल्कु छालुक चाहिँ गुरु रिम्पोछे चाहिँ कस्तो रूप हुनुभयो? खिउचुङ सानो बालकको रूपमा है, टुल्कु निर्माणकायको रूपमा, छालुक चाहिँ बालकको बेसमा चाहिँ रूपमा चाहिँ यसरी रूप लिनुभयो अरे कि गुरु रिम्पोछेले। यासेन सुखसँग खातोले एकदम हेर्दाखेरि आश्चर्य, एकदम अचम्मै लाग्ने खालको सुखसँग सुन्दर रूप, खातोको लेख भन्नु आकर्षण वर्ण हो, त्यस्तो रूपमा चाहिँ गुरु रिम्पोछे रूप लिनु पऱ्यो। छेम डिक उटा सेला जेस, छेम डिक भनेको चाहिँ के हो? दाँतहरू पनि एकदम मिलेको के, उटा भनेको कपाल, सेला जे भनेको पहेँलो एकदम राम्रो हो, त्यस्तो रूप लिनु। घुङ्लो चुटुक लम्बी 16 वर्षको रूप चाहिँ त्यसो लिनुभयो अरे। घुङ्लो चुटुक, घुङ्लो भनेको चाहिँ उमेर हो, चुटुक भनेको 16, लम्बे उमेर 16 पुगेको रूप लिनुभयो। रिन्छेन घेन्चा नाचोक सोल, रिन्छेन घेन्चा भनेको विभिन्न रत्नको गहना है, रिन्छेन घेन्चा रत्नको गहना, नाचोक भनेको विभिन्न, सोल भनेको लगाउनु भयो अरे। छाए खर्बे फुर्बानम, छाक ए भनेको के हो? दायाँ हातले चाहिँ, खर्बे भनेको काँसको, फुर्बानम किलाया, काँसको चाहिँ किलाया, वज्र किलाया हातमा समात्नु भयो अरे। दुईजना सिम्बो खानु चाहिँ मार र राक्षसहरूलाई चाहिँ दमन गर्नुभयो अरे। एम्पे सेङदेङ फुर्बानम, फेरि बायाँ हातले चाहिँ सेङदेङ भन्नु थाहा छ नि, खयर, खयर भन्नु रुख थाहा छ? अहिले डमरुहरू बनाउँछ नि,
त्यो खाएर त्यो काठ
हो खयर काठ।
औषधि पनि हुन्छ।
त्यो खयरको काठको चाहिँ फुर्बा पनि बनाउँछ कि, त्यो फुर्बा समात्नु भयो रे है दायाँ हातमा चाहिँ। मेबे बुला सुन्क्यो चाहिँ भक्त गर्ने छोराहरूलाई चाहिँ रक्षा पनि गर्नुभयो गुरु रिम्पोछेले। मेबे बुला सुङ्क्यो जे भन्नु त्यो अन्त मेबे बु भन्नुको चाहिँ अब मेबे बु भने फेरि तपाईँ छोरा मात्रै भन्ने कुरा होइन, जसले गुरु रिम्पोछेलाई आस्था भक्ति गर्छ, चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस् होइन, उसलाई चाहिँ रक्षा गर्नुभयो अरे। गुरुना चाकी फुर्बा नम्स, घाँटीमा चाहिँ फेरि गुरु रिम्पोछेले फलामको फुर्बा लगाउनु भएको रहेछ नि त। अहिले लाउँछ नि कोही कोहीले घाँटीतिर फुर्बाहरू पनि लाउँछ नि, त्यो ठुलो बुटी हो नि त। फेरि फुर्बा लाउने भन्दामा तीखो यत्रो लगाएर हिँड्ने होइन, फेरि डर हुन्छ सुत्ने बेलामा, फेरि आफैलाई घोचेर मर्न फेरि लाउँदैन। फुर्बा भन्नु प्रयोग गर्न जानेन भने डेन्जर, एकदम तिखो हुन्छ नि त। अब सानो सानो लाउनुपर्छ र सचेत पनि हुनुपर्छ।
पुदिना त्यो अस्ति 4 महिनाको त्यो पूजामा दिने।
गाउँमा मैले सुनेको तेमाल गाउँमा एउटा बाउ छोरा थियो अरे, लामा दुईजनै। अनि जहिले पनि बुवा छोरा पूजामा जाने, अनि जहिले बुवा छोरा झगडा पर्ने अरे कि डिस्कस हुने। अनि छोरासँग चाहिँ फुर्बा रहेछ अरे, फुर्बा बजर किलायो फुर्बा तिखो खालको। अनि झगडा पर्दाखेरि जहिले पनि छोराले के भन्यो, पख मैले योले फुर्बाले घोचेर मार्छु तपाईँलाई भन्थ्यो अरे कि। हुँदा हुँदै पछि त एक दिन ठुलै झगडा परेर चाहिँ बुवालाई त मारिदिएछ अरे फुर्बाले हिर्काएर। त्यस्तो हुन्छ क्या। त्यसरी त्यस्तो प्रयोग गर्ने होइन नि त फुर्बा भनेको चाहिँ आफू रक्षाको लागि, नराम्रोलाई चाहिँ प्रयोग गर्नुको लागि पनि आफूसँग शक्ति ऊर्जा चाहियो नि त। त्यो नराम्रोको चित्तलाई चाहिँ माथि साङ्गीको सिंहमा बढाउन सक्ने खालको शक्ति ऊर्जा चाहियो नि त। त्यो भयो भने मात्रै फुर्बा प्रयोग गर्ने हो नि, नत्र फुर्बा गोचेर अनेक गर्छ नि लामाले, त्यो ठुल्ठुलो त्यो ढोर्बा भन्छ नि, ढले ढले भन्छ नि, नराम्रो भूत प्रेतहरू यहाँ बोलाएर जस्तो फुर्बाले गोचेको छ, तिनीहरू सबै के हो अरू मारेको पुरा पाप लाग्छ कि। रक्षाको लागि, आफू रक्षाको लागि चाहिँ राख्न मिल्यो त्यो एउटा हतियार हो है। गुल्ना चाकी फुर्बा नम्स हिदम लाता येसुमे, गुरु रिम्पोछे के हो इष्टदेवसँग अभेद हो रे। गुरु रिम्पोछे इष्टदेव चाहिँ अलग अलग छैन रे। हिदम लाता येसुमे भनेको त्यो येसुमे भनेको दुइटा छैन भन्ने कुरा हो नि त, एउटै रूप हो भनेको। हिदम लाता येसुमे निमे टुकु जमलिङ के हो दुइटा नभएको, हिदम इष्टदेव र गुरु रिम्पोछे अलग अलग नभएको त्यो निमे टुकु इष्टदेवसँग सम्बित अनि टुकु निर्माण काया चाहिँ जमलिङ ज्ञान यो जम्बुद्वीपको यो संसारको चाहिँ गहना हो रे गुरु रिम्पोछे चाहिँ। हो थुजे दला जिङ्गी लोप चेबे दस, अब थुजे दला जिङ्गी त्यही फर्केर आउने हो। थुजे दला जिङ्गी लोप भनेको के हो, तपाईँको करुणाले मलाई आशीर्वाद दिनुहोस्। चेबे दसो लम्न तपाईँको माया करुणाले चाहिँ हामीलाई चाहिँ सही मार्ग डोराउनुहोस्। गोम्बे दला डुब्चोल, तपाईँको अभिप्रायले मलाई आशीर्वाद दिनुहोस्, सिद्धि दिनुहोस्। निबे दसो बसेको तपाईँको शक्तिले हामी सबैको यो बाधाहरू दशाग्रहहरू हटाइदिनुहोस्। छि वर्ष छिटो बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी वर्ष नाङ्गो भित्री बाधा भित्री हटाइदिनुहोस्। समय वर्ष इन्सु गुहेको बाधाहरू धर्मतामा लीन गराइदिनुहोस्। गुबे छाक्छल क्याप्सौँ शेष के हो विनम्रपूर्वक वन्दना गर्दछु, म तपाईँको शरणमा छु भनेछ नि त। क्याप्सौँ छे भनेर चाहिँ ओमा बेच गुरुपे मसिद्धि हुँ भन्नुभएको छ। त्यसपछि डेई युल्दो गोम्बे चाहिँ मेपुङ सुगी सासिला दाग्याङ गाङ्गी छोनाङदो पेमे तेङदो सिलसिलटा पेमे नाना गोम्बा चाहिँ छयाँ पेमा जुनेसे जोबे साङ्गे ngसु जुन तेन्टे टुगु याङछेन चेन भन्नुभएको छ। त्यो भनेको के हो, डे युल्दो गोम्बे चेस डे युल डे भनेको के हो, भूत प्रेतलाई डे डे भन्छ है, तपाईँहरूले माङ भन्छ के भन्छ हो, भूत प्रेतहरूलाई चाहिँ डे भन्छ टिबेटनबाट। हाउ दर डाटो डे भनेको चाहिँ भूतहरू। डे युल्दो गोम्बे चाहिँ भूतहरूको अनि युल्दो भनेको अब गाउँमा गोम्बे चाहिँ विचार गर्ने बेलामा अब भूतहरूको गाउँमा गएर गुरु रिम्पोछेले चाहिँ अनेक प्रकारको शक्ति ऋद्धि देखाएर उनीहरूलाई चाहिँ अब धर्म मार्गमा डोराउनु पऱ्यो नि। उनीहरूलाई नराम्रो गर्नको लागि, उनीहरूलाई चाहिँ दमन गरेर उनीहरूलाई चाहिँ हेप्नको लागि गरेको होइन नि त। उनीहरू गलत बाटोमा हिँडेको छ, नराम्रो कर्मको कारणले, पहिला जुनीमा गरेको पापको कारणले नराम्रो रूपमा जन्म भयो है। लेङ्गेन वाङ्गी त्यो रिङ्गेन नेसु के भनेछ नि त, पहिलाको नराम्रो कर्मले पापले चाहिँ नराम्रो रूप जन्म भयो, नराम्रो रूप जन्म भएर पनि अझै पनि नराम्रो काम गरेर भूत प्रेतहरूलाई चाहिँ प्राणीहरूलाई दुःख दिने खालको कामहरू गरेर चाहिँ फेरि पनि पतन हुने काम गरिरहेको छ नि त। उनीहरूलाई त सही मार्ग देखाउनु पर्यो, सही मार्ग देखाउनुको लागि उनीहरूलाई चाहिँ अब शक्ति ऋद्धिले देखाउन त सक्दैन। त्यही कारण चाहिँ होइन भूत प्रेतहरूको गाउँलाई विचार गरेर मेपुङ सुगी सजिना, मेपुङ भनेको चाहिँ भयङ्कर आगो बलेको, सुगी भनेको आगोको ज्वाला फैलेको, सासिला भने त्यसो ठाउँमा चाहिँ के हो धाग्याङ गाङ्गे छन्। धाग्याङ भनेको चाहिँ एक तिर जति, ए एक धनुष जति, ए एक तिर जति, तिर हुन्छ नि तिर, हो तिर जतिको चाहिँ तलाउभित्र चाहिँ आगो आगोको बिचमा तिर जतिको तलाउ एउटा गुरु रिम्पोछेको शक्तिले निर्माण भएर कि हो त्यो तलाउभित्र चाहिँ छो नाङ्दु त्यो तलाउभित्र पेमे तिङदु कमलको फुलको माथि गुरु रिम्पोछे बस्नु भएर सिलसिलटा भनेको शीतल भएर यसरी बस्नु भएर गुरु आगोको बिचमा पनि असम्भव कुरा हो नि त्यो। तर गुरु रिम्पोछेले बुद्धहरूलाई चाहिँ दमन गर्नको लागि, विनय गर्नको लागि त्यस्तो शक्ति देखाउनु भयो कि सिलसिलटा भनेको सिल सिल सिल्बो भनेको नि एकदम शीतल त्यस्तो बस्नु पऱ्यो। पेमे नाङ गोम्पा चाहिँ त्यही पद्मको कमलको फुलभित्र फेरि उहाँ ध्यान पनि गर्नुभयो अरे कि गुरु रिम्पोछे आगोको ज्वालाभित्र त्यस्तो खालको शक्तिहरू देखाउनु पऱ्यो। चाहिँ यहाँ पेमा जुने नाम पनि के हो, पद्मसम्भव भन्ने नामले प्रसिद्ध भयो अरे। जोबे साङ्गे सुजन प्रत्यक्ष सम्यक बुद्ध पाल्नु भएको अरे कि उहाँ चाहिँ के हो, जोबे साङ्गे सुजन साक्षात पाल्नु भएको है, सम्यक बुद्ध साक्षात पाल्नु। त्यहाँनिर टुल्कु यहाँ चाहिँ भन्नुभएको छ, यस्तो खालको चाहिँ एकदम अचम्मै लाग्ने खालको टुल्कु भनेको नि त। त्यहाँनिर टुल्कु यहाँ चाहिँ भने चाहिँ यो यस्तो पढ्दाखेरि चाहिँ बम्बोहरू चाहिँ भन्छ अरे नि त, दामी झाँक्रीहरू मन नपरेर कि गुरु रिम्पोछेलाई त्यहाँनिर टुल्कु यहाँ चाहिँ भनेर पढ्दाखेरि गर्छ अरे कि बम्बोहरू गुरु रिम्पोछेलाई मन नपरेर। यो बलि चढाउने यो बम्बो भन्ने दुइटा हुन्छ, वन दुइटा हुन्छ है, सेतो वन र कालो वन भन्ने दुइटा हो पहिला टिबेटमा पनि। राजा ठिचोङ देउचनको पालामा चाहिँ सबै गुरु रिम्पोछेहरूले शक्ति ऋद्धिले लगाटेको, यस्तो अरूको बलि चढाउने त्यस्तो प्रेतको धर्म मान्ने तिमीहरू चाहिँ अनि यहाँ बस्न पाउँदैन भनेर देश निकाला गरेको हुन्छ नि टिबेटबाट। त्यसपछि उनीहरू सबै भागेर आएर चाहिँ त्यहाँबाट हिमालको क्षेत्र क्षेत्र कुना कुना कुनातिर लुकेर बसेको अरे के। त्यहाँदेखि चाहिँ फेरि फैलिएको यहाँ हिमालको मानाङ मुस्ताङदेखि लिएर यस्तो हिमालय भेगतिर कुना कुनातिर त्यहाँदेखि फैलिएको हो नि त। टिबेटमा त सबै खतमै गरेको नि गुरु रिम्पोछेको पालामा त। प्रेतलाई मान्ने हो भने प्रेतलाई मान्ने त्यो हो, त्यस्तो बम्बोको छेउ चाहिँ नाश गरेको। त्यही कारण चाहिँ धेरै टुकु या चाहिँ भन्दाखेरि गर्छ अरे त मन नपरेर यस्तो खालको अचम्मै खालको टुल्कु भनेको चाहिँ खास होइन, धेरै टुकु या चाहिँ त्यसरी चाहिँ लखाडेर चाहिँ बम्बोहरूलाई। हो अनि थुजे के हो, थुजे दला झिङ्गी लोक त्यही फर्केर आउँछ फेरि है। करुणाले चाहिँ मलाई आशीर्वाद दिनुहोस्, चेबे दसो लाम्न तपाईँको माया त करुणाले हामीलाई चाहिँ सही मार्गमा डोर्याउनुहोस्। गोमे दला मोटो तपाईँको अभिप्रायले हामीलाई आशीर्वाद दिनुहोस्। नुबे दसो वर्ष तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि वर्ष छिटो सोच बाहिरी बाधा बाहिर हटाइदिनुहोस्। नाङ्गी वर्ष नाङ्गो भित्री बाधा भित्रै हटाइदिनुहोस्। कसरी हटाउने त बाहिरी बाधा बाहिर आउने दुःख रोग बिमार, त्यसै गरेर शरीरमा हुने खालको चोट लाग्नेहरू दशाग्रहहरू सबै बाहिर हटाइदिनुहोस् भनेको। नाङ्गी पछि नआउँदा मनमा आउने अशान्ति, मनमा अशान्ति के को कारणले आउँछ? रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, अज्ञानता होइन, हो यिनीहरूले अशान्ति आउने हो। त्यो अशान्ति चाहिँ सबै मनभित्र हटाइदिनुहोस्। रिस, राग, ईर्ष्या, डाहा, घमण्डहरू मेरो मनमा नआओस् भनेर चाहिँ प्रार्थना गर्नुपर्छ है। हो समयपछि इङ सुसुर भन्ने चाहिँ गुह्यको बाधाहरू सबै धर्मतामा लीन गराइदिनुहोस्। गुबे छाजर क्या सोचे, तपाईँलाई म विनम्रपूर्वक ढोग गर्दछु, तपाईँको शरणमा छु भनेर गुबे छाजर क्या ओमा अपेछ गुरु बेगी निमा जयबे छे। बेगी निमा भनेको टिबेटको घाम हुनुभएको बेलामा टिबेटमा त अब घाम लागेको जस्तै बुद्ध धर्म प्रचार गरेको हो नि त गुरु रिम्पोछेको पालामा त घाम लागेको जस्तै बुद्ध धर्म, त्यतिको बुद्ध धर्म चाहिँ इन्डियामा पनि बुद्धको समयमा पनि प्रचार भएको थिएन अरे। त्यति साह्रो चाहिँ गुरु रिम्पोछेको कृपाले टिबेटमा घाम लागेको जस्तै बुद्धको धर्म त्यसरी प्रचार गरेको। अहिले टिबेटियनहरू एकदमै धर्म मान्ने सबै गुरु रिम्पोछेको कृपा हो नि त। हो त्यो भनेको बेगी निमा चाहिँ तिब्बतको सूर्य बनेको बेलामा भनेको देदेन डोवा टेम्पेपल, अब श्रद्धालु प्राणीहरू उद्धार गर्ने श्री भन्नुभएको छ है। देदेन भनेको के हो? श्रद्धालु, श्रद्धा भएको, ढोवा भनेको प्राणी, टेम्पेपल उद्धार गर्ने श्री, काङला घामदुर कुर्तेर्ने, जसलाई जस्तो रूपमा विनय गर्नुपर्छ त्यस्तो रूप देखाउनु भयो अरे गुरु रिम्पोछेले होइन। जसलाई जस्तो रूपमा विनय गर्नुपर्छ त्यस्तो रूप देखाउनुहुन्छ गुरु रिम्पोछे, त्यस्तो देखाएर। चाङ्खालाई लाथोतो, कहाँ हो चाङ्खाला भनेको चाहिँ? हो नुवाकोटको अस्ति हामी गएको थियो नि कपिलेश्वर महादेव हो त्यहाँ भनेको, त्यो कुरा पनि यहाँभित्र आउँछ। अब ठाउँ चाहिँ त्यही हो भने होइन। चाङ्खालाई लाथोक्दो, चाङ्खाला भनेको त्यो ठाउँको नाम, लाई भनेको चाहिँ के हो? चाङ्खाला, चाङ्खालाई, चाङ्खालाको चाहिँ लाथोक्दो भनेको डाँडामाथि भनेको, चाङ्खालाई लाथोक्दो होस् है। ढले गेङ्गेन दमला तास, ढले गेङ्गेन भनेको चाहिँ के हो? शत्रुदेव, उपासक, उपासक शत्रुदेवलाई चाहिँ अनि बाचा बन्धनमा राख्नुभयो रे। उपासक शत्रुदेव त्यो चाहिँ त्यहाँ एउटा मूर्ति छ नि घेङ्गेनको, घेङ्गेन ढाला घेङ्गेनको शत्रुदेवको चाहिँ अनुहार एउटा अहिले भित्तामा त्यो मन्दिरको त्यहाँ त्यो एउटा मन्दिर छ, त्यहाँ टाँसिएको छ भित्तामा। त्यो चाहिँ धेरै पुरानो उहिलेबाट थियो अरे, त्योबाट चाहिँ पुष्टि भएको अरे कि यहाँ गुरु रिम्पोछे चाहिँ पाल्नु भयो रहेछ। अहिले पछि त के के हो त्यो किताब हो भनेर ढुङ्गामा पनि पाएको रहेछ, अचम्मै खालको किताब जस्तो होइन। त्यसपछि गुरु रिम्पोछेको सुखठी पनि भन्दो रहेछ नि त्यहाँ। जे होस्, हो त्यो डाँडामा चाहिँ अनि शत्रुदेव उपासक शत्रुदेवलाई चाहिँ विनय गर्नु पऱ्यो। अनि युल्ने छावे छास्यो दु लाइ गिङ्गन टेपा चाहिँ निसु जाति तम्ला। युल्ने छावे छास्यो भनेको चाहिँ त्रिशुली हामी गएको थियौँ नि अस्ति। ओ घेङ्गेन युल्ने छावे छास्यो भनेको गर्मीको पनि अति गर्मी हुने ठाउँ भन्नु नि। युल्ने छावे छास्यो दु त्यहाँ चाहिँ लाइ गिङ्गन टेक्पा चाहिँ उग्र उपासकहरू है, उग्र उपासकलाई देव उपासकहरू टेक्पा निसु चासी 21 जनालाई चाहिँ बाजा बन्धनमा राख्नुभयो अरे। त्यहाँ छ नि त्यो घेङ्गेनको टाउको हो भने अहिले हिन्दूहरूले बलि चढाउँदछ नि त, त्यहाँ टाउको हो भनेर त्यो 21 वटा देखाउँदो रहेछ नि त्यहाँ ढुङ्गाको आकृति हो, त्यो खोलाको छेउमा छ। के भने त्यो ठाउँको नाम
देवघाट।
त्रिशुलीको देवघाट होइन,
देवघाट।
त्यहाँ पनि देवघाट रहेछ है। हो हामी तल्लो गएको थियौँ, त्यो भनेको है त्यो रहेछ। लै गिङ्गन टेक्पा लै गिङ्गन टेक्पा निसु चासी दामला ता भन्नुभएको छ है। त्यसपछि उहाँ त्यहाँबाट हुँदा हुँदै उहाँ टिबेट पुग्नुभयो। मङयुल देई झाम्टिन, मङयुल गुङथाङ होला यो है, तिब्बतको मङयुल झाम्टिन भन्ने गुम्बामा चाहिँ गेलोङ शिला ngoडुम नाङ भन्नुभयो। 4 जना भिक्षुलाई चाहिँ आशीर्वाद दिनुभयो अरे, सिद्धि दिनुभयो अरे गुरु रिम्पोछेले है। गेलोङ शिला ngoडुम नाङ 4 जना भिक्षुहरूलाई चाहिँ आशीर्वाद दिनुभयो अरे। खेपर फाक्बे रिग्जिन चोक, यस्तो खालको चाहिँ परम विशिष्ट ज्ञान भएको महाविद्याधार उत्तम विद्याधार तपाईँ भनेको गुरु रिम्पोछेलाई थुजे दला झिङ्गिलो फेरि आयो फर्केर है, करुणाले के हो मलाई आशीर्वाद दिनुहोस्, सेवे दसो लम नहोस्, तपाईँको करुणाले हामी सबै प्राणीहरूको चाहिँ प्राणीहरूलाई सही मार्गमा डोराउनुहोस्। गोम्बे दला ngoडुप चोल्स अभिप्रायले चाहिँ के हो मलाई आशीर्वाद दिनुहोस्। नुबे दसो पचे सोल्स शक्तिले हामी सबैको बाधा हटाइदिनुहोस्। छिबाट छिर्छु बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्, नाङ्गी पर्छ नाङ्दोसो भित्री बाधा भित्री हटाइदिनुहोस् होइन। समय पर्छ यसो सोच गुया बाधा धातुमा गुया बाधा चाहिँ धातुमा केन्द्रित गराइदिनुहोस्, लीन गराइदिनुहोस् है। गुबे छ क्या सोचेस् तपाईँले चाहिँ विनम्रपूर्वक ड्रप गर्दछु, म तपाईँको शरणमा छु भनेर अमा अम्बे चाहिँ गुरु सिद्धि होस्। अब वज्र गुरु मन्त्र पहिला पहिलाको गुरुहरूले त करोड करोड जप्दो रहेछ नि त। अहिले यो ngakchung उहाँ चाहिँ झाटो रिम्पोछेको लामा हो, खेमो ngakchung, उहाँले कति करोड जपेको अरे नि त गुरुको आदेशअनुसार। पछि एकदमै शक्ति ऋद्धिहरू प्राप्त भयो अरे, सपनामा गुरु रिम्पोछे दर्शन पाउने अचम्मै खालको सिद्धि ज्ञानहरू त्यसो प्राप्त गरेको छ। यो मन्त्रहरू जति जप्न सक्यो त्यति नै सङ्ख्या हामीले जति धेरै पुऱ्याउन सक्यो त्यति नै हामीले आशीर्वाद पाउने रहेछ नि त। त्यति नै हामी चाहिँ भित्री रूपले बाधाहरूबाट हामी टाढा हुने, त्यति नै हामी शक्तिशाली हुने, रोग बिमार दशा ग्रह नआउने होइन, मनले चिताएको पुरा हुने। के हुन्छ पुण्य पनि वृद्धि हुँदै जाने भयो, हाम्रो शक्ति ऊर्जा पनि वृद्धि हुँदै जानुभयो, अनि आयु पनि लामो त्यतिकै हुने, सबै कुराहरू राम्रो हुँदै आउँछ कि। अनि खाना लाउन कहिले दुःख नहुने, कहीँ न कहीँबाट धर्म गर्ने मान्छेलाई चाहिँ कहीँ न कहीँबाट जोड्छ अरे कि, त्यस्तो म त्यस्तोको लागि उस्तोको लागि भनेर दुःख गरेर खोजिरहनु पर्दैन अरे। कहीँ न कहीँबाट तपाईँले चाहिँ सबै कुराहरू सम्पन्न हुँदै आउँछ, दुःख गरेर खोजेर जानु पर्दैन। खाना लाउनु यो म जुनी मात्रै होइन, कैयौँ जुनी जन्मसम्म दुःख हुँदैन भनेछ नि त। जहाँ गए पनि त्यहाँको देवी देवताहरूले हामीलाई रक्षा गर्छ अरे। अब वज्र गुरु तपाईँले करोड जप्यो भने त गुरु रिम्पोछे बराबर हुन्छ भने चाहिँ नाग देवी देवता सबैलाई हामीले आदेश दिन सक्ने, यो गर त्यो नगर भनेर यसरी अर्डर दिन सक्ने, उनीहरूले पनि हाम्रो आदेश मान्ने, त्यस्तो शक्तिशाली हुन्छ अरे। हो त्यसपछि अब हेर्नु है, पल्मो थाङ्गी पाल्थाङदु तेमा चुङ्गी धमला तास। पल्मो थाङ्गी पाल्थाङदु, पल्मो थाङ भन्ने ठाउँमा चाहिँ अनि तेमा चुङ्गी 12 जना चाहिँ त्यो छ धर्मरक्षकहरूलाई चाहिँ बाजा बन्धनमा राख्नुभएको हो अरे। अब त्यो चाहिँ कसरी भयो भन्दाखेरि यहाँ हेर्नु, यहाँ मैले यो गुरु रिम्पोछेको जीवनीभित्र खोजेको थिएँ कि तेमा चुङ्गीलाई चाहिँ कसरी बाजा बन्धनमा राखेको छ हेर्नु है। होयुल ढेमो नारो तेमा चुङ्गीको थोक्दा चुङ्गी फप्सिङ्स। टिबेटको होयु ढेमोना भन्ने ठाउँमा चाहिँ तेमा चुङ्गीहरू चाहिँ के रहेछ, उनीहरू राक्षसहरू, त्यसमा तेमा चुङ्गी 12 जना छ त्यसमा है। टिबेटलाई रक्षा गर्छु भनेर गुरु रिम्पोछेको सामु बाजा बन्धन बाजा लिएको उनीहरू कसम खाएको चाहिँ 12 जना छ। त्यो मध्ये सोदर चुङ्गी भन्छ उनीहरू त्यसमा देवता पनि छ, राक्षस पनि सबै छ। त्यो कुन डाक्मा नाम होइन नाम यामा क्योङ कुन साङमो गेगी चो ते दुमोसी चारजना राक्षस नि यिनीहरू। अनि अर्को चाहिँ चेन्चिकमा एउटा आँखा भएको रहेछ नि, पल्की युम ढाङ्मो ग्याल लुमो नाक सेतो नाक गरेर उनीहरू नोजिन चारजना यक्षहरू। अनि भैखाम क्योङ मेन्चिकमा यार्मो सिल युडोमा ते मेनमोसी, मेनमो भनेको त अब एकदम मातृका जस्तोहरू। उनीहरू 12 जना रहेछ। उनीहरूले चाहिँ सुरुमा गुरु रिम्पोछेलाई चाहिँ थोक्दा चुङ्गी भनेको 12वटा चाहिँ चट्याङ हानेछ नि गुरु रिम्पोछेलाई। अब गुरु रिम्पोछे त टिबेट जाँदा जाँदै गर्दाखेरि अब उहाँ पाल्नुभयो भने त हाम्रो सबै भूत प्रेतहरू सबैको धर्म चाहिँ नाश हुने भयो, हामीले केही गर्न नपाउने भयो भनेर चाहिँ ईर्ष्या डाहा गरेको छ नि त। 12वटा चाहिँ उनीहरूले चाहिँ चट्याङ हान्यो अरे। रिबर चेरबर जेबाला दिक्जुप जेबे। त्यसपछि गुरु रिम्पोछे चाहिँ पहाडको बिचमा जाँदै थियो अरे, 12वटा चाहिँ चट्याङ फालेछ तेमा चुङ्गीले। त्यसपछि गुरु रिम्पोछेले औँला मात्रै देखाएको अरे क्या, हात मात्रै यसरी औँला मात्रै चढाएको अरे। थोक सोल सोल्दुम चुङ्गी सो सँगै टार्ने रिचल। त्यो उनीहरूले पठाएको चट्याङहरू सबै के हो, कोइला जस्तो दुलदुलो भयो तल झरेछ कि, हात मात्रै यसो गरेको पनि सबै झरेछ। त्यसपछि तिनीहरू तर्सेर चाहिँ पहाडको टुप्पोमा भागेछ कि 12 जना चाहिँ। त्यसपछि लोपेङ्गी देवे रिङ्गिल पछि गुरु रिम्पोछेले पनि लाखाटेर छ त्यो है, 12 जना लाखाट्दाखेरि चाहिँ पहाड पुरै भत्केर आएर के, त्यस्तो शक्ति अहिले पनि छ अरे त्यो ठाउँहरू टिबेटमा गयो भने है। दादा यहाँ रङथाक नाइ ग्याब्रिल निल्बे जे रङथाक नाइ ग्याब्री रङथाक नाइ ग्याब्री भन्ने त्यो पहाड भत्किएको अहिले शेष अवशेष अहिले पनि छ त्यो ठाउँ। सिमो छोला नाकपा चिको यो बाते ढल्ने खानु त्यो फेरि त्यो भित्र एउटा डरलाग्दो राक्षस नै रहेछ है, धर्मलाई एकदम मन नपर्ने, त्यसलाई चाहिँ समातेर उसले चाहिँ छोर्देन भन्ने छोर्देनको मुनि राख्छ अरे नि त, नराम्रो दमन गरेर गुरु रिम्पोछेले छोर्देनको मुनि राख्दै रहेछ। सिमो डाकुङ फेरि अर्को राक्षस नै डाकुङ भन्ने नै रहेछ। त्यसपछि गुरु रिम्पोछेले त्यो तेमाहरू जुन अघि 12 जना दिदीबहिनीहरू बस्नुहुन्थ्यो नि राक्षसनीहरू, सबै ठाउँमा चाहिँ गुरु रिम्पोछेले चाहिँ के गरेछ, मेपुङ थोक दिग्बे टाक तेमा त्यहाँ पुरै आगो बढाइदिएछ, आगो र चट्याङहरू हानेछ गुरु रिम्पोछेले। त्यस्तो डरलाग्दो रहेछ नि त। त्यसरी हानेपछि त्यहाँबाट त्यो सबै 12 जना दिदीबहिनीहरू तर्स्यो अरे कि राक्षसनीहरू, अनि डर लागेर चाहिँ त्यहाँबाट गुरु रिम्पोछेलाई चाहिँ अब तपाईँको शरणमा छु, अब तपाईँले जे आदेश दिनुहुन्छ मान्छु भनेर चाहिँ शरणमा आएको कि। त्यस्तो रहेछ नि त। त्यहाँमा चुङ्गी, क्योमा चुङ्गी, यामा चुङ्गी आदि सबै आएर चाहिँ आफ्नो प्राण चढाएको। अनि गुरु रिम्पोछेले उहाँहरूको नामहरू राखेछ नि त, गुह्य नामहरू राखेर साङछेन त तेर्खा हेर्दै भनेको गुरु रिम्पोछेले तेर लुगाएको छ नि, ल अब यो तेरहरू रक्षा गरे, रक्षा गर, यो तेरहरू रक्षा गरेर बस बस, अनि भविष्यमा चाहिँ मेरो यस्तो यस्तो चेलाहरू आउनेछ, त्यो बेलामा तेरहरू उनीहरूलाई बुझाऊ भनेर चाहिँ त्यसरी बाचा बन्धनमा राखेर। अनि भएकोम क्योङहरू कहाँ गएछ, अब टिबेटलाई चाहिँ रक्षा गर भनेर उनीहरूलाई चाहिँ आदेश दिएर त्यसरी राख्नुभएको छ। त्यस्तो है गुरु रिम्पोछेको शक्ति, शक्ति त खतरा रहेछ गुरु रिम्पोछेको है। हो त्यस्तो है। हो यो तेमा चुङ्गे दमला ताक भन्ने यो। त्यसपछि हेर्नु है, भोयुल खालले लाग्थो घाँगर सामे दमला ताक। फेरि टिबेटको हिउँको पहाडको माथि चाहिँ घाँगर भोयुल भन्नु टिबेट हो नि त, लाखाइ भन्नु भोयुल खालाई भनेको अब हिउँ भएको पहाडको माथि चाहिँ घाँगर सामे दमला त। घाँगर सामे चाहिँ फेरि बाजा बन्दनमा राख्नुपर्छ। अब घाँगर सामे कसरी राखेको छ भन्दाखेरि हेर्नु यहाँ, यहाँ लेखेर चाहिँ देन्ने नामथाङ खर्नाक लाखर जोमन गुरु रिम्पोछे त्यसपछि के हो, नामथाङ खर्नाक भन्ने डाँडामा गएको बेलामा चाहिँ घाँगरमे थोक भप घाँगर सामीले फेरि चट्याङ हानेछ उनीहरूले। घाँगर सामीले फेरि चट्याङ लोबेङ्गे छाकथिल लुक्दे सेबे थोक सेटा चाहिँ धेर सोङ्ने सेन्दोक जाम ढिल। गुरु रिम्पोछेले के गरेछ, त्यो चट्याङ चाहिँ समातेर हातको बिचमा यसरी लाक्थिलमा राख्नु भएछ कि, राखेर हातले थापेर चट्याङ यस्तो गरेर अनि आवाज आएर चाहिँ त्यो चट्याङ चाहिँ के भयो भन्दाखेरि केराउको दाना जस्तो भएर उल्लेर गएर कि त्यस्तो रहेछ नि त। अन्त ल थोक्दा दिउन जेबे छाकचुपला टिदे फाङ्बे म नेबे गाङला फोबे गाङ फोबा गाङ सु फेरि 12वटा फेरि 7वटा चट्याङ हानेछ त्यो घाँगर सामीले। राक्षस नै रहेछ डरलाग्दो। 7वटा चट्याङ हान्दाखेरि अनि गुरु रिम्पोछेले समातेर हातको औँलामा यसरी लगाइछ कि छाकजुपला चिदे हातकोमा लगाइदिएछ चट्याङहरू सातवटा लगाएर फेरि फालिदिएछ गुरु रिम्पोछेले, उल्टै उता फालिदिएछ। उता फाल्दाखेरि अनि त्यो हिमालमा लागेर कि हिमाल लाग्दाखेरि हिमाल सबै पक्लेर आयो त्यस्तो है। अनि मोटाक्दे पल्छो। त्यसपछि हिमाल सबै पग्लेर आएपछि त्यो के त्यो राक्षसनी तर्सेर, घाँगर सामे भनेको चाहिँ राक्षसनी हो, अनि डर लागेर चाहिँ भागेर पाल्छो भन्ने एउटा छो रहेछ, त्यो छोभित्र लुकेछ राक्षसनी चाहिँ। त्यसपछि लोपेङ्गी छो मेबुङ गम्बे छो खोल्ने म स्याडो छेदे थोकर। त्यसपछि गुरु रिम्पोछेले के गर्यो, ध्यान गरेर त्यो छो चाहिँ आगो सम्झेर ध्यान गर्दैछ नि गुरु रिम्पोछेले। छो भन्नु थाहा छ नि, तलाउ पोखरी पानीभित्र लुक्यो कि त्यो नसकेर। त्यसपछि गुरु रिम्पोछे ध्यान गरेर त्यो पानी नै आगो सम्झेर ध्यान गरेछ कि भावना गरेछ। पछि छो त बत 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 उम्लिएर के, त्यो उम्लिएपछि आमा गाह्रो भएछ नि त्यो घाँगर सामेलाई। स्याडो छे भनेको चाहिँ के हो, हड्डी र मासु अलग भएको जस्तो दुःख पीडा भएर चाहिँ बाहिर निस्केछ। अनि छ्याक्छन् दोर्जे फाङमे मि याचिक चट। अनि गुरु रिम्पोछेले दोर्जे फालेछ नि त, दोर्जे फालेर चाहिँ अनि त्यहाँबाट आँखा एउटा निकालिदिएछ नि त्यसो। अनि सोक ठोक भनेको चाहिँ प्राणै लिएछ नि गुरु रिम्पोछेले। त्यसपछि अगाडि बल्ल त्यसपछि डरले गुरु रिम्पोछेको अगाडि आएर चाहिँ ल अनि आजबाट तिमीले चाहिँ धर्मको रक्षा गर्नुपर्छ, अब यस्तो काम नगर भनेर चाहिँ अनि बाचा बन्धनमा राखेर कि। त्यसपछि नाम चाहिँ घाँगर सामे भन्ने नाम राखेको गुरु रिम्पोछे। कहाँ सजिलो छ गुरु रिम्पोछे होइन, कसले सक्छ त गुरु रिम्पोछेसँग। हो धम्सो लाबे थाङला यसो दमला त हो भोइल खाले लाग्दा घाँगर सामे दमला ताक भनेको, दमला ताक भनेको चाहिँ बाचा बन्धनमा राखेर। धम्सो लाबुई निङडुङदु थाङला यासु दमला ताक, धम्सो लाबुई निङडुङदु, धम्सो लाबुईको ठाउँमा चाहिँ फेरि थाङला यार्छु भने फेरि उहाँले चाहिँ बाचा बन्धनमा राख्नुपर्छ। अब थाङला यार्छु भने चाहिँ कसरी राख्यो भने यहाँ हेर्नु है, थाङला यार्छु भनेको चाहिँ थाङले ढुल कर्पो ढुकु युलने खाम एर्मो गोङदु लेबा चिक ढुल टुल्ने लाम काबन नाक रहेछ नि। यो चाहिँ थाङला यार्छु भनेको चाहिँ सेतो सर्प रहेछ। ढुकु युल ढुकु भन्ने गाउँबाट चाहिँ खामको यार्मो भन्ने गाउँसम्म लामो ठुलो बनाएर चाहिँ गुरु मुजुको बाटो छेकेको रहेछ उसले, सेतो सर्प नागले चाहिँ त्यसरी लाम काको। लोबेङ्गे छाखर कि चेन कि लाउने फाङ गुरु मुजीले हातले समातेर फालिदिएछ नि त्यसलाई, एकदम लामो के ऊ लामो ठुलो भएर बाटो छेकेको रहेछ यहाँदेखि अर्को गाउँसम्म कम हो त, त्यस्तो रूप लियो कि उसले। अनि दि दुल गयो सुन्दै साङ्गे नाङ्दो लोङतोङ सिक सिबे साँचो। अब यसलाई चाहिँ म विनय गर्छु, यसलाई चाहिँ म ठिक पार्छु भनेर चाहिँ गुरु। अनि त्यहाँबाट एउटा ठुलो तामाको भाँडाभित्र चाहिँ अनि मरेको एउटा भेन्डा राखेर चाहिँ मासु पकाएछ। मासु पकाएर नुजुन छेम्पो मर्थप छलो सुने। अब ठुलो यक्ष राक्षसले यहाँ मासु खान आऊ भनेर बोलाएछ नि त। अब नागहरूले त चल्दैन नि त्यस्तो होइन। अनि साङला तोपा ग्याबे थप ताङ। अनि त्यसपछि खाना आऊ भनेर चाहिँ त्यो तामाको ठुलो भाँडामा चाहिँ लात्ताले हिर्काएर फेरि लडाइदिएछ गुरु रिम्पोछेले त्यो। त्यसपछि थाङला त्यसपछि त्यो अघिको त्यो राक्षस नाग चाहिँ रिसाएछ नि त, छ्योते डुक्दाङ चिन्ना थोक सेरवा के हो फलबे सोही मिन्ने बाटो रिस उठेर चाहिँ त्यहाँबाट आकाशमा कालो बादल आउने होइन, चट्याङहरू फाल्ने, गराङ गुरुङ डेन्जर कराउने, त्यस्तो अरूले मान्छेले चाहिँ सहनै नसहने, साधारण व्यक्तिले चाहिँ सहनै नसहने खालको त्यस्तो डरलाग्दो भयङ्कर चाहिँ गरेछ त्यसले। लोबेन्जे बागर कि छाकल ओक्सुक जेते तामी गाङला सिपे गाङ मेर्दे शून्य गाङ सुर्दे। त्यसपछि गुरु रिम्पोछे चाहिँ अनि एउटा लट्ठी समातेर चाहिँ त्यहाँबाट ओक्सुक जे ताङमी भनेको रिसाएको आँखाले यस्तो हेरेको अरे हिमाल, ठोको आँखाले रिसाएको आँखाले हिमालमा हेर्दाखेरि हिमाल सबै पग्लेर आयो अरे, पहिरो जस्तो आएछ नि, ठुलो हिउँको पहिरो जस्तो आएर चाहिँ अनि गाङसुर दे। त्यसपछि उसले लाखारे चाहिँ नि त्यो घाँगर सामे के भन्छ थाङला यार्सुलाई लाखाटेर त्यहाँबाट लास्टमा एकदमै अब हिउँ पहिरोले उसलाई लाखाट्दै गएपछि त तर्स्यो नि त, तर्सेपछि चाहिँ थाङला टक्दै न्याङगुर चाहिँ त्यसपछि डर लागेर चाहिँ गुरु रिम्पोछे अगाडि चाहिँ मान सम्मान गर्न आएर कि गुरु रिम्पोछेलाई मान्न आएर होइन सक्निङ फुल भनेको चाहिँ आफ्नो प्राण जिउ सबै अब दान गरेको कि आजको दिनबाट तपाईँले जे भन्नुहुन्छ म तपाईँकै भयो भनेर चाहिँ त्यसरी प्राण दान गरेको। त्यसपछि सोनिङ फुल दे छे थोक नाम छोर लुङबे न्यापल चोङमो लाउँछ चुन सोच थाम्छ शिवाला। त्यसपछि त्यो राक्षसले फालेको चट्याङहरू सबै के हो थोकहरू सबै खोला त्यो पानीभित्र पसेछ नि त, पानीभित्र पसेको चाहिँ अनि पानीभित्र भएको प्राणीहरू धेरै मऱ्यो अरे, माछाहरू भ्याएको त धेरै मऱ्यो नि त। अनि छोडम त्यो किलखोर छेनी देदाकी जिबा जाँदै गादेन दुन्ने पर्छ। अनि गुरु रिम्पोछेले अनि त्यो पोखरीको छेउमा किलखोर मण्डला स्थापना गरेर अनि सबै मरेको प्राणीहरूको पापहरू शुद्ध गरेर गुरु रिम्पोछेले सबैलाई चाहिँ माथि तुषित देवलोकमा चाहिँ नेपर्से गरेर के है, नेपर भनेको चाहिँ के हो? नेपर भन्नु थाहा छ नि तपाईँहरूलाई, मिङजङ नेपर गर्ने भन्छ नि। नेपर भनेको चाहिँ उसको चित्तलाई चाहिँ, उसको मनलाई चाहिँ त्यहाँबाट स्थानान्तरण गरेर यहाँबाट ठाउँ सारेर चाहिँ लगेर चाहिँ साङ्गीको सिंहमा राख्नेलाई के भन्छ? नेपर भन्छ। नेपर गर्ने, नेपर गर्ने भन्छ, खास त्यो हो नि त। नेपर्से गर्न सक्ने चाहिँ गुरु रिम्पोछे जस्तोहरू, अब बुद्धको 10 भूमिमा प्राप्त गरेको बोधिसत्व बाहेक अब हामी जस्तो साधारण मान्छेले सक्दैन। हामीले भनेको चाहिँ अलिकति अब मेपा गरेर सदा आशा भक्ति गरेर आफ्नो सकेको क्षमताले चाहिँ प्रार्थना गरेर गर्ने हो है। अब त्यसो गुरुहरू अहिले कम छ नि त। फोवा गर्ने नेपर गर्ने भनेको सजिलो हो। फोवा भन्यो भने नेपर एउटै हो नि त। फोवा भनेको चाहिँ ठाउँ सार्ने, उसको मनलाई चाहिँ यहाँबाट निकालेर चाहिँ मरेको मान्छे मनलाई चाहिँ माथि साङ्गीको सिंहमा पुऱ्याउन सक्नु पऱ्यो नि त। त्यो त अब बोधिसत्वहरू बाहेक त सक्दैन नि त। अब हामी चाहिँ जेठो नि छ, हामी मिल्ने मिल्ने जस्तो अलिकति सदा आशा भयो। त्यसमा पनि फेरि धेरै मिल्नुपर्छ। मरेको मान्छेको पुण्य हुनु पऱ्यो, उसको मनमा आस्था भक्ति हुनु पऱ्यो, सबै कुरा जुड्यो भने बल्ल पुग्ने हो नि त। फेरि गुरुसँग शक्ति भएर फेरि मरेको मान्छेको पुण्य छैन, आस्था छैन भने फेरि हुँदैन। फेरि मरेको मान्छेको पुण्य आस्था धेरै छ तर गुरुसँग शक्ति छैन भने फेरि हुँदैन। सबै मिल्नुपर्छ अरे के, त्यस्तो हो नि त। अस्ति त्यो आमाले भनेको जस्तो नमर्ने ठाउँ छ भने मलाई पनि फालिदियो भने जस्तो लाभाहरूले। त्यस्तो धेरै मुख बाटो भने हुँदैन है, चिप्लिन्छ फेरि। हो त्यस्तो है। थाङला यसो दमला त हेपोरी याङ्गोङ त लासेन थाम्चे दमला ताक भन्नुपर्छ। हेपोरी भन्ने ठाउँमा चाहिँ, हेपोरी भन्ने पहाड हो, हेपोरी पहाडको नाम हो। त्यसको माथि चाहिँ लासेन थाम्चे देवता राक्षसहरू सबै चाहिँ गुरु रिम्पोछेले बाजा बन्धनमा राख्नु भयो अरे। यो संसारमा भएको भयो नभएको सबै बाजा बन्धनमा राख्नु भएछ नि त। छेबे लाडे थाम्जेकी लाले, छेबे लाडे भनेको ठुलो ठुलो, छेबे भनेको ठुल्ठुलो, लाडे भनेको अब देवता भूत प्रेतहरू थाम्चे कि सबैले लाले सोकी निङको कसै कसैले चाहिँ के हो आत्मसमर्पण गर्नुभयो अरे गुरु रिम्पोछे अगाडि। सोङिङ फुल भनेको चाहिँ आत्मसमर्पण गरेको है। लाले टेम्पा सोङ्गर चाहिँ कसै कसैले चाहिँ म हामी तपाईँको धर्म रक्षा गर्छु भनेर बाजा त्यसो रक्षा गर्छु भनेर बाजा बन्धन बाजा गर्नुभयो। लाले डेन्दो के भन्छ कसै कसैले चाहिँ म तपाईँको चाहिँ के गर्ने दासक हुन्छु, तपाईँको दासी, म तपाईँको रक्षा गर्छु, तपाईँको नोकर जस्तै तपाईँको सेवा गर्छु भनेर चाहिँ त्यसरी बाचा गर्नुभयो। थुताँ झुटु तब चाहिँ त्यस्तो खालको शक्ति रिद्धि बलवान भएको गुरु रिम्पोछे भन्ने छ नि होइन। थुजे दाला जिङ्गे लोप्स के हो, करुणाले चाहिँ मलाई आशीर्वाद दिनुहोस्। चेबे दसो लामा करुणाले हामीलाई चाहिँ सही मार्गमा डोराउनुहोस्। गोमे दालाङ तपाईँको अभिप्रायले मलाई आशीर्वाद दिनुहोस्। निबे दसो पछि तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि बढी छिटो बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी वर्षे नाङ्सो भित्री बाधा भित्री हटाइदिनुहोस्। समय वर्षे इन्सु सोल्स गएको बाधा अनि धर्मतामा विलिन गराइदिनुहोस्। गुबे छ के विनम्रतापूर्वक वन्दना गर्दछु, तपाईँको शरणमा छु। ओम आउँ गुरु पेमा सिद्धि हुन् भन्नुभएको छ। अनि धम्पा छोकी तेम्पा नि सद्धर्मको, धम्पा छोय भनेको के हो, सद्धर्मको शासन चाहिँ ग्याल्छेन तापर चुबे चाहिँ विजय ध्वजा जस्तै स्थापना गर्ने समयमा समय मासिङलुङ कि डुब समय गुम्बा, टिबेटको समय गुम्बा छ नि, त्यो चाहिँ मासिङलुङ कि डुब भनेको दुःख कष्ट गर्नु नपरेर नबनाएर पनि आफै उत्पन्न भएको जस्तो हो। तपाईँले इतिहास सुन्नुभयो नि समय गुम्बा होइन? हो, बनाउँदाखेरि चाहिँ अब खेम्बो बोधिसत्वले अब माटोहरू परीक्षण गरेर गुम्बा बनायो होइन बुद्ध धर्म प्रचारको लागि। अनि दिउँसो मान्छेले बनाउने, राति भूत प्रेतहरू आएर भत्काइदिने, ढुङ्गा माटो जहाँबाट ल्याए त्यहीँ पुर्याइदिने, जे गर्दा पनि नसक्दाखेरि अनि टिबेटको मान्छेहरू अब यो खेम्बोले आएर धर्म प्रचार गरेको कारणले त्यस्तो अब धर्म मन नपर्ने मान्छेहरू हुन्छ नि, गुम्बा बनाएर बनाउनु हुँदैन भनेर त्यस्तो लालछना लगाएपछि अनि खेम्बोले चाहिँ अनि राजा त रुनुपर्ने अवस्थामा पुग्यो नि त, जे गरेर नसकेपछि। अनि यो सम्भव चाहिँ अब गुरु रिम्पोछे यो संसारकै तान्त्रिक शक्तिशाली गुरु बोलायो भने मात्रै सम्भव छ भनेर भनेपछि अनि उहाँ कसरी हुन्छ भने पहिला जुनीमा हामी तिनजना दाजुभाइ भएको बेलामा छोर्तेन, बौद्ध छोर्तेन बनाउँदाखेरि हामीले मलम गरेको थियो, त्यो मलम पुरा हुने समय आएको छ हुन्छ भनेर चाहिँ पठाएको हो नि त। पठाएपछि गुरु रिम्पोछे त्यसरी पाल्नु भएर अनि सबै दमन गरेर अब नाग भूत प्रेतहरू सबैलाई अस्ति हामीले पृथ्वी शुद्धिकरण दिवस मनायो नि, त्यो दिनमा त्यही दिन हो भन्छ नि त, साङ गरेर साङद्वारा सबैलाई चाहिँ पूजा मनाएर चाहिँ त्यहाँबाट उनीहरू सबैले साथ दिएर चाहिँ बाजा बन्धनमा राखेर अनि दिउँसो मान्छेले बनाएको भन्दा पनि राति भूत प्रेतले चाहिँ अग्लो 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 गाह्रो लगाइदिने अरे कि। त्यसरी चाहिँ समय गुम्बा सम्पन्न पुग्यो। रप्नेको बेलामा पनि त्यहाँको मूर्तिहरू एकदमै आकाशमा उडेर हिँड्ने, फेरि आएर मूर्तिको स्थानमा बस्ने, यस्तो खालको अनेक चमत्कारहरू भएको थियो। हो त्यो समयमा लुङ्गी डुब भनेको त्यो लुङ्गी डुब भनेको चाहिँ आफै पुरा भन्नुहोस्।
རྒྱལ་པོ དགོངས་པ་མཐར་ཕྱིན་ཟེར उनको राजाको इच्छा कामना पनि पुरा भयो अरे। केचोक सुमकी छेन्याङ सोच। अब गुरु रिम्पोछेले तीन महापुरुषको नाम पनि पाए अरे। के हो? चिक्ने पेमा जुग्ने, एउटा नाम चाहिँ के पायो भने पेमा जुग्ने भन्ने नाम पायो अरे पद्मसम्भव। चिक्ने पद्मसम्भव, अर्को नाम पेमा सम्भव भन्ने पायो। एउटा चाहिँ छोके दोर्जे है, छोके दोर्जे भन्ने नाम पायो अरे। साङसेन दोर्जे ढाक्पो चल। अब गुरु रिम्पोछेको गुह्य नाम चाहिँ के पायो? दोर्जे ढाक्पो चल भन्ने नाम पायो। थुजे दला जिङ्गिलो, तपाईँको करुणाले मलाई आशीर्वाद दिनुहोस्। चैवे दसो लाउनु तपाईँको करुणाले हामीलाई चाहिँ सही मार्ग डोराउनुहोस्। गोबे दला ngोटु तपाईँको अभिप्रायलाई मलाई चाहिँ आशीर्वाद दिनुहोस्। निर्भय दसो बजेसो तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि बढी छिर्सो भित्री बाधा भित्री बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी बढी नाङ्दोसो भित्री बाधा भित्री हटाइदिनुहोस्। सँगै बढी छिर्सो गुहे बाधा के हो धर्मतामा लीन गराइदिनुहोस्। गुबे छ के विनम्रतापूर्वक वन्दना गर्दछु होइन। हो तपाईँको शरणमा छु। अमा भन्छ गुरु समय छिम्बु डुबा जे समय छिम्बु भन्नु चाहिँ अब समयको माथि डुबा जे साधना गरिरहेको बेला साधना गर्नुभयो अरे। केङ्गेन धोङजुङको ढुङ्गा नराम्रो बाधाहरू सबै हटाएर चाहिँ अनि सिद्धि प्रदान गर्नुभयो। अब टिबेटमा चाहिँ के हो 25 जना चाहिँ चेलाहरू छ नि त, सबैले सिद्धि प्राप्त गरेको हो गुरु रिम्पोछेको आशीर्वादले। गुरु रिम्पोछेले अब विभिन्न धर्म देशनाहरू दिनुभयो र साधना गर्ने तरिकाहरू सिकाएर साधना गरेपछि के हो अनि नाम्खे निङपो निमे सेरला चाहिँ नम्खा निङपो गुरु चाहिँ के हो 25 जना चेलाहरू भएको खान्डो हिसे सोक्यलदेखि लिएर राजादेखि लिएर उहाँहरू सबैले सिद्धि प्राप्त गरेको। खान्डो हिसे सोक्यलले चाहिँ मरेको मान्छे उठाउन सक्ने त्यस्तो सिद्धि प्राप्त गरेको। नेपालमा पाटनको एक ठाउँमा पनि एउटा भर्खर मरेको केटा उठाएको भन्छ। अब त्यो ठाउँ चाहिँ यो हो भनेर पत्ता लागेन, खोज्दै गएको थियो हामी होइन। हो त्यसै गरेर चाहिँ नम्खा निङपो चाहिँ घामको किरणमा पनि बस्न सक्ने, आफ्नो लुगाहरू त्यसरी घामको किरणमा राख्न सक्ने, सुकाउन सक्ने त्यस्तो भएको। कोही चाहिँ जमिन मुनि पनि माछा जस्तो हिँड्न सक्ने हो, कोही चाहिँ पहाडमा फुटबलले घोचेर पानी निकाल्न सक्ने, त्यस्तो खालको सिद्धिहरू प्राप्त गरेको है। जलन्थर्पे लमलाको त्यो राजा मन्त्रीहरू सबैलाई के हो मुक्तिको मार्गमा स्थापना गर्नुभयो अरे। धन्सुक भयङ्की त्यहाँ बाँड्नु पर्छ नि यहाँ भूत प्रेतको रूपी धन्सुक भन्नु त्यो भूत प्रेत रूपी बोन्की भनेको के हो बम्बोको चाहिँ त्यहाँ बाँड्नु धर्म शासनलाई चाहिँ नष्ट गर्नुभयो अरे गुरु रिम्पोछेले। भयङ्की के हो धन्सुक भनेको छ नि, धन्सुक भनेको भूत प्रेतको रूप भनेको, भूत प्रेतको रूप अनि बम्बोहरूको चाहिँ धर्म चाहिँ गुरु रिम्पोछेले चाहिँ नष्ट गर्नुभयो अरे। नष्ट गरिदिएको नि गुरु रिम्पोछेले त्यस्तो शक्ति रीतिले टिबेटमा नि। त्यहाँ भन्नु छोकु ढिमे रिन्छेन तेन, अब धर्मकाया ढिमे के हो विमल रिन्छेन तेन, अब धर्म शासन देखाउनु भयो अरे। छोकु ढिमे रिन्छेन तेन, अब छोकु ढिमे अब धर्मकाया विमल अनि एकदम अमूल्य रत्न चाहिँ उहाँले देखाउनु भयो अरे। कल्याण सङ्ख्य सल्लाहको अब भाग्यवान पुण्यवान व्यक्तिहरूलाई बुद्धको मार्गमा पनि भूमिमा पनि स्थापित गराउनु भयो अरे। थुजे दला जिङ्गिलोस् तपाईँको करुणाले मलाई आशीर्वाद दिनुहोस्। चैबे दसो लाउनु पाउँ तपाईँको करुणाले हामीलाई चाहिँ सही मार्गमा डोराउनुहोस्। घुमे दला मरेछु तपाईँको अभिप्रायले मलाई आशीर्वाद दिनुहोस्। निभे दसो पछि तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि बढी छिटो बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी बढी नाङ्दो भित्री बाधा भित्री हटाइदिनुहोस्। समय बढी गुहे बाधा के हो धर्मतामा विलिन गराइदिनुहोस्। थुजे गुबे छ क्या सुन्छस् विनम्रतापूर्वक तपाईँलाई चाहिँ वन्दना गर्दछु होइन। हो तपाईँको शरणमा छु। ओमा भएछ गुरु पेमा सिद्धि धन्य अर्कै युल्दु जुन। त्यसपछि गुरु रिम्पोछे कहाँ पाल्नुभएछ? अर्कै युल्दु जुन भन्नुभएको छ। ओडियानाको गाउँमा चाहिँ फेरि पाल्नुभयो अरे गुरु रिम्पोछे। उहाँ पहिला जहाँ जन्मिनु भयो थियो नि त, राजाले छोरा भनेर स्वीकारेर लानुभयो नि त, हो त्यो ठाउँमा फेरि अनि गुरु रिम्पोछे धन्य अर्कै युल्दु जुन त्यसले फेरि त्यो सोही स्थानमा चाहिँ पाल्नु पऱ्यो। दादा सिम्पो खानु चाहिँ अहिले चाहिँ कहाँ हुनुहुन्छ अरे? दादा भनेको अहिले हो नि त, अहिले चाहिँ अनि राक्षसहरूलाई चाहिँ धर्ममा लगाउँदै हुनुहुन्छ, विनय गर्दै हुनुहुन्छ अरे। दादा सिम्पो खानुहुन्छ। अब अहिले चाहिँ कसरी बस्नुभएको छ भने अस्ति मैले तपाईँहरूलाई मोटामोटी सुनाएको थिएँ नि त, यहाँ गुरु रिम्पोछेको जीवनीभित्र भनेको छ है। सिम्बो दुर्वाला सिम्बो ग्याल्बो सिक मिम्बा मिदुलबाट सिक्ने। राक्षसलाई चाहिँ विनय गर्नको लागि चाहिँ राक्षसकै राजा बाहेक अरू सम्भव छैन अरे। राक्षसकै राजा भएर जन्मिनुपर्छ। हो त्यो गुरु रिम्पोछेले थाहा पाउनु भएपछि, उहाँसँग त ज्ञान छ नि, थाहा पाउनु भएपछि सिम्बो ग्याल्बो सापान्यपे चोरवा जेबे दिन्दु जुन्निस। राक्षसको राजा सापान्यपा उहाँहरू चाहिँ त्यो बसेको ठाउँमा जानु भएर त्यसले सिङ्गल देचार खिउचुङ छर्दु होदो परवासी टुल्ने जम्बा त्यो राक्षसको राजाको छेउमा चाहिँ एकदम।
सानो माया लाग्दो बालकको रूपमा जानुभएछ नि गुरु रिम्पोछे। सिङ्गल कि खिउचुङ दे यी जुङने पाङदु लाङबा। त्यसपछि राक्षसको राजालाई चाहिँ एकदमै मन परेर त्यो बाबु होइन, अनि काखमा लिनुभयो अरे के। अब गुरु रिम्पोछे हो नि त, सानो बालक जस्तो राम्रो बालकको रूप लिएर जानुभएछ। अनि काखमा लिएर, काखमा लिएपछि खिउ दिँदा पछि सिद्धाको योजना छिमहरू जेबे यस्तो खालको बच्चा त मलाई भयो भने कति राम्रो हुन्थ्यो भनेर भनेर के त्यो राक्षसको राजाले चाहिँ खिउ दे दागी ख्यो कि बुझाओ। अनि त्यसपछि गुरु रिम्पोछे बालकले चाहिँ म तिम्रो छोरा गर्छु भनेर कि ग्यालपो लुला थिए तेरो छोरा गर्छु भने त्यो राक्षसको राजाको शरीरभित्र पसेर गयो कि विलिन भयो। अनि देहाङ सिधाङ होइन। त्यसपछि ग्याल त्यो राक्षसको राजा पनि एकदम पहिलाको भन्दा पनि राम्रो, एकदम उज्यालो, एकदम त्यो भयो अरे कि। अनि होसल यिङ अन्त देश सुखम गिन्ने सुसेक। अनि त्यही प्रभास्वरमै रहेर चाहिँ अनि त्यो रूपलोकमा चाहिँ पाल्नु भयो अरे। ल बुद्ध म छोरो चाहिँ ग्याल चाहिँ त्यो जाबाट ने परो। त्यसपछि त्यो राक्षसको राजाको चित्तलाई चाहिँ गुरु रिम्पोछेले के गरेछ, अनि तुषित देवलोकमा है अहिले चाहिँ मैत्री बुद्ध बसिरहनु भएको छ नि त, त्यो ठाउँमा चाहिँ नेपार गरिदिएर कि स्थानान्तरण गरिदिएर नेपार हो। देने सिम्बो ग्यालको शिवे सोक्दु पेमा जुने दागी गोम्बा सुबे सुबे। त्यसपछि अब राक्षसको राजा त मरिसक्यो नि त, अब चित्त त माथि पुऱ्याइसक्यो गुरु रिम्पोछेले। त्यसपछि त्यसको सोक भनेको त्यसको कबर बाहिरको खोलमा चाहिँ गुरु रिम्पोछे बसेर कि भित्र पहिल्यैदेखि बसेको छ नि त। हो त्यसरी पेमा जुने दागी गोम्बा सुबे सिधङ हो त पर्ने सुक्छु। त्यसपछि एकदमै पहिलाको भन्दा अब राक्षसको राजा हुँदाखेरि भन्दा पनि अहिले पनि झन् उज्यालो एकदम शक्तिशाली भयङ्कर रूपमा चाहिँ गुरु रिम्पोछे बस्नुभएको छ अहिले यक्षलोकमा है। अनि त्यसपछि त्यसरी देने सिम्बो ग्यालको छुङमा त त्यसपछि त्यो राक्षसको राजाको बुढीहरू थियो नि त, श्रीमतीहरू नाङ्नान भित्रको मन्त्रीहरूले हेरेर कि हेर्दाखेरि चाहिँ दाचा कि ग्यालको निङ्गरले यहाँ सिजे छेर्छौँ नाङचे सेर्दे थाम्चे गा औ हाम्रो राजा त पहिलाको भन्दा पनि झन् राम्रो भएछ, झन् उज्यालो भएछ भनेर सबै खुसी भएर के त्यो ठाउँमा। त्यसले यहाँनिर सेन्टु सिद्धाङ छेर्दैन। अनि त्यसपछि गुरु रिम्पोछे अब गुरु रिम्पोछे हो नि त, तर रूप चाहिँ राक्षसको राजाको रूपमा बस्नु भयो नि त। अनि प्रत्येक दिन चाहिँ उहाँले अनि एकदम शक्तिहरू रीतिहरू देखाएर अनि विभिन्न उपाय चलाक छ नि गुरु रिम्पोछे त, कौशल्य उपायद्वारा चाहिँ अनि तिनीहरूलाई चाहिँ विभिन्न धर्मको देशनाहरू देखाएर अनि सिम्बो सोनम दिने काचल त्यसपछि राक्षसहरू सबै जम्मा गरेर चाहिँ गुरु रिम्पोछेले धर्मदेशना गर्नुभयो रहेछ। के न्योन्जी सिम्बो सोनम ढाँचा ngर्गी ग्यारम गोमान नामले तोक्दा जुटु छे लौचे नथाङ छे याङ दुङ्गल खोर्बे ग्युर दुबे दाचा रानो खोर्बे दुङ्गल लड्ने थरबा देवा चेम्बो थोबे छिर गेबे लेदा दाबे चेचे न लेखबे देदर दागी चिके सिरबे का डुबा दा चिदर चुबे लेनम गेसी काले मान्य बनम दागी छेबा चुबे के दा सोक छोरबे ngaई काले मादावर दागी काङकोर्बे ले डुबसी छेटिम नेपर गेसी जे सुङसो के भन्नुभयो भनेर सुन, सबै राक्षसहरूले जम्मा गरेर उहाँ त अब राजाको रूपमा छ नि त। अनि हाम्रो पहिला पहिलाको राजाको पुस्ताहरूले पनि पुस्ताहरूको शक्तिशाली भएको, वृद्धि भएको, धन भएको, हो जति धन शक्ति वृद्धि भए पनि सबै यो संसार खोरवा नै रहेछ, दुःखकै ठाउँ त रहेछ नि आखिर होइन। त्यसकारण चाहिँ अब हामीले चाहिँ यो संसारको दुःखबाट मुक्ति हुनुको लागि हामी त्यस्तो बाटो खोज्नुपर्छ। हो अब हामीले चाहिँ सद्गति प्राप्त गर्नुपर्छ, मुक्ति हुनुपर्छ यो दुःखबाट। त्यसको लागि चाहिँ हामी चाहिँ के गर्नु पर्यो, पुण्यको काम गर्नु पर्यो, धर्मको अभ्यास गर्नु पर्यो है। हो आज मैले जे आदेश दिएको छु तिमीहरू सबैले मेरो आदेश पालना गर, धर्म गर, पुण्यको काम गर। हो मैले जे जे भनेको छु त्यो काम पुण्यको कामहरू गर। काले मानेन मेरो आदेश पालना नगर्नेहरूलाई म सजाय दिन्छु भनेछ नि त। घाँटी काट्न पनि सक्छु, प्राण लिन पनि सक्छु। हो त्यसकारण मेरो आदेशको विपरीत नगरेर चाहिँ होइन मैले जे जे गर भनेको छु त्यो काम चाहिँ गर भनेर चाहिँ सबैलाई चाहिँ धर्मको नीतिमा राखेको छ अरे गुरु रिम्पोछेले त्यहाँ यक्षहरूलाई। त्यसरी बस्नु भइरहेछ नि गुरु रिम्पोछेको शक्ति त। यहाँ यो गुरु रिम्पोछेको नामथाङ चुङ्गे धङ्गे चाहिँ ठिमे ज्ञान भन्ने यो नामथरभित्र लेखेर चाहिँ मैले अस्ति पढेको थिएँ। त्यही कारण किताब धेरै पढ्यो भने यस्तो नयाँ नयाँ कुराहरू पाउँछ कि। अब मान्छेहरू यक्ष लोकमा त छ भन्छ, कसरी छ के छ भन्ने कुरा थाहा छैन नि त। त्यो कुरा चाहिँ यहाँ व्याख्या गरेको रहेछ है। दादा सिम्बो खान्डन चाहिँ भन्नु त्यो अहिले चाहिँ यक्षहरूलाई चाहिँ अब धर्मदेशना दिँदै हुनुहुन्छ अरे। मिले लाग्यो या चाहिँ मान्छेभन्दा पनि अब एकदम के भन्छ सद्गुण भएको, आश्चर्यजनक गुण भएको होइन। चोपा मेजुङको छ गुरु रिम्पोछेको चोपा आचरणहरू पनि एकदम के हो अद्भुत है, एकदम अचम्मित आश्चर्य छ। चाहिँ थुताङ छुटु चाहिँ उहाँको ऋद्धि शक्ति चाहिँ एकदम महाबलवान हो। थुचे दला झिङ्गिलो त्यस्तो शक्ति भएको गुरु रिम्पोछे तपाईँले चाहिँ तपाईँको कृपाले चाहिँ मलाई अधिष्ठान गर्नुहोस्। चाहिँ दक्ष लाममा पाउँ, तपाईँको कृपाले हामीलाई सही मार्गमा डोराउनुहोस्। गोमे दलाङहरू जो तपाईँको अभिप्रायले मलाई आशीर्वाद दिनुहोस्। निभे दक्ष पछि तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि बढी छिटो बाहिरी बाधा बाहिर हटाइदिनुहोस्। नाङ्गी बढ्छ नाङ्दो सोक भित्री बाधा भित्री हटाइदिनुहोस्। समय बढ्छ हिंसो सोक गुहे बाधा धर्मधातुमा लीन गराइदिनुहोस्। गुबे छाक्छ क्याप्सुल विनम्रपूर्वक तपाईँलाई वन्दना गर्दछु, तपाईँको शरणमा छु। ओमा गुरु पेमा सिद्धि हुँ। कुसुङ थुक दिन रोवा डेम्बे पल। अब कुसुङ थुक भन्नु गुरु रिम्पोछेको काया वाका चित्त सबै के हो प्राणीहरूलाई उद्धार गर्ने श्री है। ढिपा कुमा खमसँग गुरु रिम्पोछेको मनमा भएको क्लेश आवरणहरू सबै शुद्ध गरिसकेको कारणले ढिपा कुनपाङ भन्नु त्यो सम्पूर्ण आवरणहरू त्यागिसकेको अवस्थाले खमसुम सालदेखि तीन लोक नै प्रष्ट देख्न सक्ने है, तीन लोकलाई नै प्रष्ट थाहा पाउन सक्ने के मुटुक छोङ्ने देछन् छोकीको तपाईँ चाहिँ के हो सम्पूर्ण सिद्धिहरू उत्तम सिद्धि प्राप्त गर्नुभए देशन छोकी महासुखको चाहिँ काया देशन छोकी कु हुनु त्यो देवा छेम्बो कु हुनु है। झाँचु डुबेपछि यहाँबाट तपाईँको प्रार्थना गऱ्यो भने ओ बोधि अब हामी के हो बुद्ध धर्ममा लागेको प्राणीहरू सबैको चाहिँ के हो बाधा चाहिँ निश्चित रूपमा हटेर जानेछ अरे गुरु रिम्पोछेको प्रार्थना गऱ्यो भने है। झाँचु डुबेपछि यहाँबाट के हो हामी फेरि नराम्रो काम गर्ने बाधा हट्ने भन्ने कुरा होइन नि, राम्रो पुण्यको काम गऱ्यो भने मात्रै बाधा आयो भने हट्छ भन्ने कुरा हो। फेरि ए गुरु रिम्पोछेको प्रार्थना गरेँ म त्यसलाई पिट्न जानु पऱ्यो, त्यसलाई ठिक पार्नु पऱ्यो, त्यसलाई म ठिक पार्न सक्छ होला होइन। कोही मान्छे म नराम्रो बिजनेस गर्नु पऱ्यो होइन, हो त्यो आउने बाधाहरू सबै हट्छ होला। नराम्रो पापको कर्ममा लाग्यो भने त्यो बाधा हट्दैन, पुण्यको कर्ममा लागेको बाधा चाहिँ राम्रो काम लागेको अरूको हितको लागि काम गर्ने बाधा चाहिँ हट्छ भन्ने कुरा हो नि त। जे होस् हामी बुद्ध धर्म मान्नेहरू सबैको इच्छा चाहना भने के हो बुद्ध हुनु पऱ्यो। बुद्ध नभएसम्म जति नै जे भए पनि दुःख नै रहेछ यो संसार। धनी भयो भने दुःख रहेछ, गरिब भयो भने दुःख रहेछ होइन। अब हाम्रो गेदुन छोबीले भन्नु चुपो चुपो साने तुक्दम चाहिँ उल्पो उल्पो साने तुक्दम चाहिँ मेरै मलाई धुङ्गल खुर्पो रे भने चाहिँ धनी धनीको ठाउँबाट दुःख पोखाइरहेको छ, गरिब गरिबको ठाउँबाट दुःख पोखाइरहेको छ। प्रत्येक मान्छेको एउटा एउटा दुःखको बारी रहेछ कि। त्यही कारण चाहिँ जबसम्म बुद्ध हुँदैन दुःखबाट कहिले पनि मुक्त हुँदैन। त्यही कारण चाहिँ जहिले पनि हामी क्षय गर्दाखेरि साधना पुण्य गर्दाखेरि बुद्ध त प्राप्ति गरोस्, संसारको सबै प्राणीहरूको लागि म बुद्ध हुन्छु, सबै प्राणीहरूलाई म उद्धार गर्छु भन्ने सोच विचार बोधिचित्तको सङ्कल्पले चाहिँ अनि पुण्य गर्ने हो नि त। एउटा माने जबे पनि, एउटा बत्ती बाले पनि, एउटा कोडा गरे पनि, एउटा बुद्धको ग्रन्थ छेहरू पाठ गरे पनि सबै आशय चाहिँ त्यसरी पाठ गर्ने हो है। हो अनि त्यसपछि त्यसो गऱ्यो भने चाहिँ के हो हाम्रो बोधि मार्ग हो। त्यो चाहिँ हाम्रो यात्रा के हो बोधिको यात्रा हो, धनी हुने यात्रा होइन। हाम्रो के हो नाम ठुलो हुने यात्रा होइन, त्यो सबै संसार हो। संसारमा चाहिँ अल्झिनु भएन। कसरी हुन्छ बुद्धत्व प्राप्ति गर्नु पऱ्यो? यो जुनीमा नभए भने अर्को जुनी, अर्को जुनी नभए भने एक जुनीमा त अब 16 जुनीभित्र त हामी हुनु पऱ्यो नि त। त्यो पनि भएन भने मैत्री बुद्ध नआउनेसम्म त हामी बुद्ध भइसक्नु पऱ्यो नि त। त्यो पनि भएन भने मैत्री बुद्ध जन्मिएको बेलामा मैत्री बुद्धको अनुहार दर्शन पाएर चाहिँ मैत्री बुद्धको शरणमा गएर हामी बुद्धत्व प्राप्ति गरोस् भनेर हामी प्रार्थना गर्छौँ हो। त्यस्तो चाहिँ हुनु पऱ्यो। हो थुचे तला जिङ्गिलोस्, तपाईँको करुणाले मलाई आशीर्वाद दिनुहोस् होइन। चैबे दसुला नडौँस्, तपाईँको करुणाले हामीलाई सही मार्गमा डोराउनुहोस्। गोमे दलङहरू तपाईँको अभिप्रायले मलाई आशीर्वाद दिनुहोस्। निबे दसो वर्ष तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि बढी छिटो बाहिरी बाधा बाहिरी रूपमा हटाइदिनुहोस्। नाङ्गी वर्ष नाउँछ भित्री बाधा भित्रै हटाइदिनुहोस्। सानो वर्ष गुहे बाधा चाहिँ धातुमा लीन गराइदिनुहोस्। गुबे छाक्छ क्याप्सोन छेस भने चाहिँ विनम्रपूर्वक वन्दना गर्दछु, तपाईँको शरणमा छु। ओमा बेजो गुरु पेमा सिद्धि होस्। गुरु मुचो मन्त्र ओमा बेजो गुरु पेमा थोर्यान्छ भन्छ समय जा सिद्धि फलाउमा त्यहाँ छ। ओम आहो बेज गुरु पेमा थोर्यान्छ बेज समय जा सिद्धि फलाउमा बेज समय जा भनेको चाहिँ ओमा बेज गुरु पेमा थोर्याङ चल भनेको चाहिँ अब कपालीको माला लगाउनु भएको तपाईँको गुरु चाहिँ बेज समय जा है म शिलमा रहनेछु। सिद्धि फलाउमा तपाईँको के हो आश्चर्य खालको तपाईँको चाहिँ सिद्धि ज्ञान चाहिँ मलाई दिनुहोस् भनेर चाहिँ अनुरोध गरेको है। चेपाङ चोटल द्विबब गिटुल बेत्योदन छेमो यो चाहिँ कसले निकाल्नु भयो? अर्गेन छोक्युर देशन लिङबाले चाहिँ न्यङ्खाला रोङको पल छेम्बो शबाउने चेन डाम्बे लामे थुक्टु पर्चे कुनसकी सदम निङजाङ दिसिन नरबोले छि सोल देव डुबा खोद्दु छुवा दिया तेन्डो पर्चे गुबा थम्ची न्याबर छिमिङ गेलेङ then तम यो निधिबाट निकालेको अर्गेन छोक्युर देशन लिङबाले। यो अर्गेन छोक्युर यो लिङबा चुकचिक भनेको देशन लिङबा, तेर्दा लिङबा, कर्मा लिङबा जति पनि लिङबाहरू आउनुभएको छ नि गुरुहरू निधिपतिहरू सबै गुरु रिम्पोछेको निर्माण काया हो भन्ने छ। पेमा काथाङभित्र भनेको छ नि गुरु रिम्पोछेले भविष्यमा आउने लिङबा नाम गरेको निधिपतिहरू आउनुहोस्, उनीहरू सबै मेरो निर्माण काया हो भन्नुभएको छ। यो चाहिँ अब एकदम महत्त्वपूर्ण हो। ल अब भर्चुअल लङ्च चाहिँ सक्यो है। अब प्र्याक्टिस गर्ने तपाईँहरूको पालो। मैले फुटबल सिकाएँ, अब कति खेल्ने मैदानमा दौडेर तपाईँहरूको